नमस्कार, फेरि पनि एउटा दुःखद खबर आएको छ। जानकारी गराउँ, त्रिभुवन विमानस्थल नजिकै विमान दुर्घटनामा परेको छ। बुधबार करिब 11 बजे सौर्य एयरलाइन्सको जहाज पोखरा उड्ने क्रममा रनवेबाट उड्ने क्रममा दुर्घटनामा परेको प्रत्यक्षदर्शीले बताएका छन्। विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरका अनुसार त्रिभुवन विमानस्थलबाट पोखरा उड्ने क्रममा सौर्य जहाजको जहाज दुर्घटनामा परेको हो। उक्त विमानमा चालक दलका सदस्यसहित 19 जना रहेको उनले बताएका छन्। विमानस्थलमा आगलागी भई धुवाँ उडिरहेको छ। सुरक्षाकर्मी र विमानस्थलका फायर फाइटरहरू आगो निभाउन लागि परेका छन्। दुर्घटनाबारे थप विवरण भने आउन बाँकी रहेको छ र दुःखद घटना घटेको छ र के कस्तो क्षति छ त्यसको यकिन विवरण भने आइसकेको छैन।
जहाज अहिले भर्खर एक मिनट पनि भएको छैन, एक्सिडेन्ट भयो है। जहाज नेपालकै डोमेस्टिक होला, कुन एयरलाइन्स हो थाहा छैन। यहाँ अहिले म खिचिराखेको छु।
टरै उडाइदिएको
त्यो उडायो नि, त्यो त हो,
उयोबाट ठोकेर आएछ।
गयो सबै साथै भयो।
एउटा मान्छे भेटिएन र आमा।
ऊ सकिहाल्यो नि सबै।
बाउलाई लाग्यो।
खोइ।